Hello everyone, welcome to my YouTube channel Rock Mongolian. आज म यो नेसनल कतारको नेसनल म्युजियममा भित्र छिर्न गइरहेको छु। यहाँभित्र चाहिँ के के छ हेरौँ। अब YouTube channel, don't forget subscribe and Rock Mongolian, check it out.
यो देखेको दृश्य चाहिँ बाहिरपट्टिको हो, नेसनल म्युजियमको। अहिले देख्न सक्नुहुनेछ यो बाहिरपट्टिको यो सेप एकदमै अनौठो खालको सेप, एकदमै अनौठो खालको बिल्डिङ रहेको छ। म भित्र पसेर तपाईँलाई थोरै भित्रको जानकारीहरू गराउँछु र बाहिरपट्टिको दृश्य थोरै हेर्नु होला। लुक्स यस्तो किसिमको छ। यो सायद वर्ल्डमा नम्बर टप 10मै पर्छ होला यस्तो बिल्डिङ जस्तो लाग्छ, तर मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली। यो बिल्डिङ हेर्दा अचम्मै लाग्दछ। बाहिरपट्टि हेर्दा थाल जस्तो देखिन्छ, हामीले थाललाई थाल जोडेको जस्तो, तर यो बिल्डिङ एक नम्बरको अनौठो खालको छ। अब यो भित्र कस्तो छ त म तपाईँहरूलाई देखाउँछु। बाहिरी हेर्नु होला, यसको बाहिरी बनावट अचम्मै लाग्छ होला। सायद यो बनाउने मान्छेले कस्तो दिमाग लगाएर बनाएको हुनुपर्छ। सानो एरिया रहेनछ यो त, परबाट हेर्दा त सानो देखिन्थ्यो, यहाँ नजिकै आएपछि यहाँ घुमेपछि ठुलो रहेछ एरिया। दुई तिनवटा बिल्डिङ रहेछ त्यो भित्र पनि, यस्तै किसिमको बिल्डिङहरू। हामीले परबाट बाहिरबाट हेर्दा एक ठाउँ मात्रै झुरुप्प देखिन्छ, तर यो होइन रहेछ। यहाँ दुई तिनवटा बिल्डिङहरू जोडेर यस्तै यस्तै किसिमको बिल्डिङहरू मात्रै रहेछ भित्र चाहिँ, देख्न सक्नुहुन्छ। अब म आउट बाहिरपट्टिको थोरै जानकारी दिएर भित्रपट्टि सरसर्ती जान्छु अनि भित्रपट्टिको देखाउँछु, हाइलाइट गर्छु तपाईँहरूलाई। खासै यो चाहिँ यहाँ ढुङ्गासुङ्गा बाहिरपट्टि सजावटको लागि बनाइदिएको छ। यतापट्टि अब म अगाडि बढ्न चाहन्छु। Check it out. अब भित्रै गएर हेरौँ, घुमौँ, रमाइलो गरौँ, enjoy, keep it touch Rock Mongolian.
Hello everyone, म चाहिँ यहाँ इन्ट्री भइसकेको छु। यो भित्र अब के के छ म तपाईँहरूलाई देखाउँछु है त। हेलो, यो सानो के हो, यहाँबाट भित्र छिर्ने छ। यस्तो छ। यहाँको डिजाइन चाहिँ एकदम अनौठो खालको छ। खोइ के हो यो, कस्तो खालको डिजाइन, के डिजाइन भन्छ यसलाई? यताबाट पार्किङ हल, यताबाट डिजाइनहरू यस्तो छ। हेलो एभ्रिवान, म चाहिँ यहाँ अब लाग्छ।
यहाँ चाहिँ मैले चाहिँ अब यहाँ हल्का तपाईँहरूलाई यो म्युजियमभित्रको बारेमा देखाउँदैछु। म अन्त पनि देखाउँछु। यो भित्र चाहिँ यस्तो यस्तो जीवहरू राखेको छ। यहाँ चाहिँ ठुल्ठुलो सार्कहरू छ। यहाँ लाइभ एनिमेसन, 3D animation देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुनेछ। यहाँ पहाडै हिँडेको जस्तो फिलिङ भइरहेछ। यहाँनिर यस्तो देख्न सक्नुहुनेछ। यतापट्टि हाम्रो सबभन्दा विश्वको ठुलो चरा भनेर चाहिँ अस्ट्रिच देख्न सक्नुहुनेछ। अस्ट्रिच यता छ एनिमेसनहरू। यो पछाडिबाट खाना युज गर्दछ, त्यसले निकाल्छ। भयल पनि मजाले। मैले चाहिँ तपाईँहरूलाई अब यहाँको थोरै यहाँको वस्तुहरू देखाएँ। यहाँ भएको विषयवस्तुहरू अझै देखाउनेछ के के छ यहाँको इन्फर्मेसनहरू। अझै धेरै यहाँ हरेक किसिमको चराहरू देख्न सक्नुहुनेछ। इन्टरनेसनल थरीका चराहरू। समुद्रमा पाउने ढुङ्गाहरू यस्तो पाइन्छ। जीवाणुहरू यस्तो हुन्छ समुद्रमा देख्न सक्नुहुन्छ। समुद्र तर्ने बोट बिरुवाहरू रुखहरू भित्र यस्तो पाइन्छ समुद्रभित्र। चाहिँ हाम्रोतिर पाउने पहिला पहिला देख्न सक्नुहुनेछ। मेबी there के लेखेको हुन्छ हुनुपर्छ यहाँ। यहाँको पुरानो माटोको भाँडाहरू उनीहरूले पहिला भाँडा नुहाउँदा युज गर्थ्यो। अनि यहाँको पैसाहरू, यहाँको पैसाहरू यहाँको राख्ने यस्तो ढुङ्गाहरू। म चाहिँ अहिले प्रत्यक्ष एनिमेसन 3D मा छु। यहाँ चाहिँ मैले चाहिँ यहाँको चाहिँ हेर न सेम अहिले म जहाँ जे भइरहेछ यहाँको एकदमै एनिमेसन यहीँ भइराखेको जस्तो अनुभव फिलिङ भइराखेको छ मलाई। यहाँ चाहिँ म अहिले जहाँ छु अहिले हेरिरहेको छु, यहाँ चाहिँ एक्टिभिटी सेम म यहीँ बसेको जस्तो फिलिङ भइराखेको छ। बाँस गर्ने यहाँको पुरानो कुरानहरू, यहाँको पुरानो बुकहरू, कोरानहरू यहाँनिर हेर्न सक्नुहुनेछ। थाहा भएन यो this is के हो, यो के हो थाहा भएन। यो एकदमै पुरानो बक्स रहेछ, बक्स पैसा राख्ने पुरानो। यता देख्न सक्नुहुनेछ पुरानो सामानहरू, यो पुरानो सामानहरू। यहाँको तराजु नेपालमा हुन्छ नि फलामको हुन्छ भने यहाँको चाहिँ काठको रहेछ, बनाएको रहेछ। यतापट्टि चाहिँ दुईवटा चाहिँ लुगाहरूले सिलाएर हाम्रो चाहिँ तुलो भन्छ नि, त्यस्तै किसिमको बनाएको रहेछ। यहाँ पुरानो किसिमको यहाँ त देख्न सक्नुहुनेछ त्यो नाप्ने तौलिने यस किसिमको सबैमा उस्तो उस्तो हुँदो रहेछ। नेपालमा नि उस्तै हुन्छ, यहाँ नि प्रायः मिल्नु जाँदो रहेछ। है त यो हेर्नु न, कुखुरा राख्ने हो कि परेवा राख्ने हो, कस्तो राम्रो। भित्र छिरेपछि बाहिर ननिस्किने एक किसिमको जाल नै रहेछ यो चाहिँ। उता घ्याम्पा जस्तो नि रहेछ, घैँटी जस्तो नि के हो तर थाहा भएन। यता सामान यता भित्रतिर पुरानो औजारहरू, यो हामीले चाहिँ घर बनाउँदा युज गरिने औजारहरू रहेछ यहाँको। अहिले त आधुनिक जमानामा मान्छेहरूको
I guess it's like 4 days off in a row, and then like 1 day.
तपाईँहरूलाई स्वागत छ। सब्सक्राइब गर्नु, माया गर्नु। म यस्तै यस्तै कतारको बारेमा यहाँ म जहाँ जान्छ त्यहाँको बारेमा एक्सप्लोर गर्दैछु। यहाँको डुङ्गाहरू यस्तो यस किसिमको हुन्छ। बनाना आइल्यान्ड जाने डुङ्गा हो यो। यहाँको डुङ्गा यस किसिमको हुन्छ, एकदमै राम्रो, चट्नुमा राम्रो किसिमको। यता देख्न सक्नुहुन्छ लेडिजको वेयरहरू, लेडिज वेयर भनेर पुरानो पुरानो अरबीले लाउने, यहाँको राजाहरूले लाउने, अल्छानीहरूले लाउने ड्रेसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु न, यहाँ पुरै सूर्यमुखी जस्तो जडान भएको पुरा यहाँ हिरा जडान भएको, हाम्रो त्यो चन्द्र सूर्य भएको सबै किसिमको गहना गरगहना प्रायः उस्तो उस्तै मिल्नु जाँदो रहेछ। तर हामीले उनीहरूले लाएको देखिँदैन बुर्काभित्र, तर उसको यहाँको राजाले लाउने ड्रेस, यहाँको एकदमै हिरा जडित वस्त्रहरू पहिराएको।
सक्नुहुनेछ तपाईँहरूले यहाँले यो पहिला यहाँको राजाहरूले, यहाँको आर्मीहरूले युज गर्ने हतियारहरू, गनहरू, हरेक किसिमको गनहरू त्यहाँ माथि देख्न सक्नुहुनेछ। त्यो पुरानो किसिमको गनहरू, यहाँ यस्तो किसिमको हतियारहरू, बन्दुकहरू देख्न सक्नुहुनेछ।
Real gun of the museum.
यहाँ अब पछाडि देख्न सक्नुहुनेछ। म थोरै क्लिप्स देखाउन गइरहेको छु।